व्यापक विरोधपछि सरकार 3% समता करबाट पछि हटेको छ। उता प्रधानमन्त्री बालेन शाहले मानिस होइन उत्पादन निर्यात गरौँ भन्दै उद्योगीहरूसँग विशेष छलफल गर्नुभएको छ। यता वैदेशिक रोजगारीको ठगी रोक्न अनलाइन उजुरी सेवा सुरु हुँदा कोरिया जान 7200 कोटाका लागि आवेदन खुला भएको छ भने शेयर बजारमा लगातार छैटौँ दिन उत्साहजनक वृद्धि देखिएको छ। नमस्कार, म गोविन्द चापागाई, स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। त्योभन्दा अगाडि सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। व्यापक विरोधपछि 3% शिक्षा र स्वास्थ्यमा समता कर लागू गर्ने निर्णयबाट पछि हट्यो सरकार। गरिबले 10% निशुल्क सेवा भने लागू हुने प्रस्तुति। तयारी पोसाक उद्योग सङ्घका पदाधिकारीहरूसँग प्रधानमन्त्रीको छलफल। मानिस नभई उत्पादन निर्यात गर्नुपर्नेमा जोड। स्पष्ट कार्ययोजना ल्याउन उद्योगीहरूलाई आग्रह। वैदेशिक रोजगारीको ठगी रोक्न अनलाइन उजुरी पोर्टल सुरु। घरबाटै उजुरी दर्ता गर्न सकिने। स्वदेशमै रोजगारी सिर्जना गर्न 15वटा विशेष रोजगार प्याकेजको तयारी। ईपीएस कोरिया भाषा परीक्षाका लागि आवेदन खुल्ला। 7200 कोटाका लागि आवेदन दिन सकिने। शेयर बजारमा लगातार छैटौँ दिन हरियाली। नेप्से 2726 बिन्दुमा, कारोबार 6 अर्ब 67 करोड नाघ्यो। व्यापक विरोध र जनगुनासोपछि निजी शिक्षा तथा स्वास्थ्य क्षेत्रमा लगाएको 3% समता कर लागू गर्ने निर्णयबाट सरकार पछि हटेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले मङ्गलबार सामाजिक सञ्जाल मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको परामर्शपछि सो कर हालका लागि स्थगन गरिएको जानकारी दिनुभएको हो। उक्त कर कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखिएकाले स्थगन गरिएको भन्दै प्रधानमन्त्री शाहले दुर्गमका विपन्न, दलित तथा सीमान्तकृत नागरिकलाई सहयोग पुर्याउने र करको दायरा बढाउने उद्देश्यले यो नीति ल्याइएको पनि स्पष्ट पार्नुभएको छ। उहाँले समता कर हटाइए पनि विपन्न र गरिब नागरिकले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा पाउन सकुन् भन्ने उद्देश्यले ल्याइएको निजी अस्पतालमा 10% बेड र निजी क्याम्पस तथा विश्वविद्यालयहरूमा 10% सिट पारदर्शी र नियमित रूपमा उपलब्ध गराउने नीति भने कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभएको छ। निजी क्षेत्रसँगको छलफललाई तीव्रता दिइरहनुभएका प्रधानमन्त्री बालेन शाहले तयारी पोसाक उद्योग सङ्घका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ। मङ्गलबार प्रधानमन्त्री शाहले सङ्घका पदाधिकारीहरूलाई सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा बोलाएर भेटवार्ता गर्नुभएको हो। सो क्रममा उहाँले मानिस नभई मान्छेले उत्पादन गरेको सामग्री निर्यात गरेर मात्र देश समृद्ध बन्ने बताउनुभयो। तयारी पोसाकको निर्यात बढाउन हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्न र उपत्यकामा ग्रिन गार्मेन्ट भिलेज स्थापना गर्न पनि प्रधानमन्त्री शाहले चासो देखाउनु भएको भेटपछि सङ्घका अध्यक्ष पशुपतिदेव पाण्डेले जानकारी गराउनुभयो। उद्योगीहरूलाई स्पष्ट कार्ययोजना ल्याउन आग्रह गर्दै प्रधानमन्त्री शाहले सम्बन्धित मन्त्रालयहरूमा रोकिएका काम र अमेरिका निर्यातमा देखिएको लेमेबिलिटी परीक्षणको समस्या तत्काल फुकाउन निर्देशन दिनुभएको पनि सङ्घका अध्यक्ष पाण्डेले जानकारी दिनुभयो।
विभिन्न तपाईँको चाहिँ यो ग्रिन गार्मेन्ट भिलेजका कुराहरू छन्। हाम्रो सहरभरि गार्मेन्टै गार्मेन्ट छ, यसले चाहिँ बिगारिराखेको, यसलाई चाहिँ सरकारले नै जग्गा प्राप्ति गराइदिएर कुनै खाली ठाउँमा त्यसलाई इस्ट्याब्लिस गर्न सक्यो भने साना उद्योगीहरूलाई त्यहाँ चाहिँ एउटा इन्डस्ट्रियल टुरिज्म जस्तो नि डेभलप गर्न सक्ने र त्यसबाट धेरै अगाडि बढ्न सक्ने भन्ने खालको कुरो पनि गर्ने हो। अमेरिकामा चाहिँ अहिले एउटा त्यो टेस्टको कारणले केही मालवस्तुहरू रोकिएको थियो, त्यसको लागि तत्कालै चाहिँ परराष्ट्र मन्त्रालयलाई चाहिँ हजुर त्यो चाहिँ हार्म गर्छ कि छालालाई भनेर त्यो टेस्ट पास हुनुपर्छ, त्यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भनेर तत्कालै परराष्ट्र मन्त्रालयलाई चाहिँ उहाँले चाहिँ निर्देशन दिएर काम अगाडि बढाउनलाई चाहिँ गर्नुभएको छ।
फ्लेमेबल प्रडक्ट भन्छ, जुलाईबाट लागू भएछ।
अहिले पनि हामी चाहिँ सस्टेन छौँ र हामी चाहिँ निर्यातमा चाहिँ अहिले हामी 10 अर्बको निर्यात गरिरहेछौँ र हामी निर्यातको तेस्रो मुलुक निर्यातमा दोस्रो हिस्सामा छ, गलैँचा पहिलो हिस्सामा, तयारी पोसाक दोस्रोमा छ भने यी केही मागहरू सम्बोधन भएर हामीले एफडिए गरेर यसलाई 10 फोल्ड 20 फोल्ड बढाएर यो अहिले टोटल नेपालको निर्यात एउटा गार्मेन्टले नै गर्न सक्ने खालको चाहिँ काम गर्न सकिन्छ, जुन चाहिँ हामीले इन्डियासँग पनि उ गर्ने, चाइनासँग पनि समन्वय गर्ने र त्यसरी अमेरिकी मार्केटमा चाहिँ फ्री ट्रेड एग्रिमेन्ट चाहिँ लागू गर्नको लागि पहल गरेर काम गर्न सक्यो भने यसले चाहिँ ठुलो फड्को मार्ने देखिन्छ।
पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालापछि पहिलोपटक प्रधानमन्त्री तहबाट गार्मेन्ट क्षेत्र सुधारका लागि ठोस छलफल भएको भन्दै उत्साहित उद्योगीहरूले आवश्यक नीतिगत सुधार भएमा हालको 10 अर्बको निर्यातलाई 10 देखि 20 गुणासम्म बढाउन सकिने दावी पनि गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले देशको अर्थतन्त्रलाई सही दिशामा मोड्ने चुनौतीपूर्ण कार्यको सफल सुरुवात भएको दावी गर्नुभएको छ। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन योजनाबारे सबै मन्त्रालयका सचिवहरूसँग आयोजित बैठकलाई सम्बोधन गर्दै उहाँले 5 वर्षभित्र सुधारको लाभ जनतासम्म पुर्याउने स्पष्ट भिजन सरकारसँग रहेको बताउनुभयो। अर्थमन्त्रीका अनुसार चालु वर्षमा अर्थतन्त्रको दिशा मोडिएको छ भने आगामी 2 वर्षमा यसलाई तीव्रता दिइनेछ। चौथो र पाँचौं वर्षमा भने सुधारका प्रतिफलहरू जनतामाझ वितरण गरिने लक्ष्य राखिएको छ। भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति दोहोर्याउँदै उहाँले भन्सार र आन्तरिक राजस्व प्रसारणमा पूर्ण डिजिटलाइजेसन गरी लक्ष्य हासिल गरिने दावी पनि गर्नुभयो।
जहाज मोड्ने भनेर एउटा चाहिँ बिम्ब प्रयोग गर्ने गरेका छौँ, होइन? यो अर्थतन्त्रको जहाजलाई अलिकति मोड्ने काम हामीले गरेका हौँ यो साल। दोस्रो र तेस्रो वर्ष हामी यसलाई गति दिन्छौँ। अब मोडियो, मोड्नै टाइम लाग्छ, टाइटानिक जस्तो जहाज मोडेर गति दिने हो। र चौथो र पाँचौँ वर्षमा यी रिफर्महरूबाट, यो गतिबाट लाभ जुन आउँछ त्यो नेपाली जनतालाई बाँड्नुपर्छ, लाभ आउँछ। त्यसैले क्लियर 5 वर्षको चाहिँ हाम्रो भिजन यही नै हो। सुशासन, यो चाहिँ हाम्रो एकदमै जिरो टलरेन्स, होइन, यो इन्टेग्रिटी, जिरो टलरेन्स टु करप्सनका मान्यताहरूमा हामी कडा छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीहरू सबै मन्त्रीहरू यसमा चाहिँ हामी we are held accountable by Nepali Janata, by our party र by our respective leadership as well. त्यसैले यी कुराहरूमा हामीले एकदमै चाहिँ कडाइका साथ अगाडि जानुपर्ने हुन्छ। पुराना विकृतिहरू, विसङ्गतिहरूलाई चाहिँ छोड्दै जाने हो र सामर्थ्य अनुसार हामी फेरि कर्मचारी।
अर्थमन्त्री डाक्टर वाग्लेले केवल सरकारी बजेटले मात्र अर्थतन्त्रले नचल्ने भन्दै 50 खर्बभन्दा बढी लगानी रहेको निजी क्षेत्रलाई चलायमान बनाउन कानुनी तथा संरचनात्मक सुधार गरिने र फितलो बजेट कार्यान्वयनको पुरानो शैलीलाई अन्त्य गरिने भनाइ पनि राख्नुभएको छ। वैदेशिक रोजगारीका नाममा हुने ठगी नियन्त्रण गर्न सरकारले उजुरी डोफे गभर्मेन्ट नेपाल नामक अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छ। मङ्गलबार युवा श्रम तथा रोजगार मन्त्री रामजीव यादवले शुभारम्भ गर्नुभएको यस प्रणालीसँगै अब पीडितहरूले घरमै बसेर मोबाइल वा कम्प्युटरबाटै उजुरी दर्ता गर्न सक्नेछन्। उजुरी दर्ता भएपछि प्राप्त हुने ट्र्याकिङ कोडबाट जुनसुकै बेला प्रगति विवरण हेर्न सकिनेछ। प्रणालीलाई नेपाल प्रहरीसँग सिधै जोडिएकाले पक्राउ पुर्जी जारी भएका अभियुक्तहरूले प्रहरी चारित्रिक प्रमाणपत्र पाउने छैनन् र विदेश भाग्न समेत पाउने छैनन्। मन्त्री यादवका अनुसार यस प्रविधिले न्यायका लागि काठमाडौँ धाउनु पर्ने बाध्यताको पूर्ण अन्त्य गरेको छ।
पहिला कस्तो थियो भने अब जो व्यक्ति जो चाहिँ ठगी गरेको छ ऊ व्यक्ति ठगी पनि गर्ने र उसको रेकर्ड प्रहरी कार्यालयमा नबस्ने कि अब नबस्ने केसमा चाहिँ अब पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्दाखेरि उसको त्यहाँ नदेखिने अनि ऊ व्यक्ति विदेश पनि उड्न पनि त्यहाँ जान सक्थ्यो, गइरहेको थियो। अब त्यो कुराहरू पनि रोक लाग्छ, किनकि अब ठगी गरिसकेपछि पक्राउ पुर्जी जारी भइसकेपछि प्रहरीको सिस्टममा बस्छ र सिस्टममा बसिसकेपछि त्यो पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्ने बेलामा चाहिँ उसले ए पक्राउ पुर्जी जारी भएको छ, यसलाई चाहिँ अब क्लियरेन्स सर्टिफिकेट दिनु हुँदैन भने उहाँ पनि वञ्चित हुन्छ। अनलाइन प्लेटफर्म आइसकेपछि अब घरै बसेर अब न्यायको लागि काठमाडौँ जान परेन।
यस्तै सरकारले वैदेशिक रोजगारीको ठगी शून्यमा झार्ने लक्ष्यका साथ विक्रमसम्म 2057 देखि थन्किएका 40,000 भन्दा बढी उजुरीका फाइलहरू खोतल्न पनि थालेको छ। वैदेशिक रोजगार विभागको निरीक्षणका क्रममा श्रममन्त्री रामजी यादवले ती पुराना उजुरीहरूलाई डिजिटलाइज गरे गहिरो अनुसन्धान मार्फत पीडितलाई रकम फिर्ता र दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो प्लेटफर्मले चाहिँ एउटा डिजिटलाइजेसन युगको सुरुवात गरेको छ। अब मान्छेले चाहिँ अब ठगीहरूले चाहिँ पनि चेतावनी दिन चाहन्छु यहीँबाट, अब तपाईँहरू जहाँ पनि लुकेर बस्नुभयो पनि अब हामीसँग नेपाल प्रहरी, हामीसँग नेपाल अनुसन्धान पनि हुनुहुन्छ हामीसँग, र यहाँ डोफेका अनुसन्धान शाखा अधिकृतज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईँले जहाँबाट पनि खोजेर ल्याइन्छ र खोजेर ल्याएर तपाईँले त्यो जे अनुसार जे ठगी गर्नुभएको छ त्यो भराएर कानुन अनुसारको कारवाही पनि गर्छौँ।
यसका साथै सरकारले वैदेशिक रोजगारीको विकल्पका रूपमा स्वदेशमै रोजगारी सिर्जना गर्न मन्त्रालयले 15वटा विशेष रोजगार प्याकेजको तयारी समेत गरिरहेको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको ईपीएस कोरिया शाखाले रोजगार अनुमति प्रणाली ईपीएस मार्फत कोरिया जान चाहनेहरूका लागि कोरियन भाषा परीक्षाको आवेदन खुल्ला गरेको छ। नेपाल र कोरिया बीचको समझदारी अनुसार कोरियाले कुल ७,२०० कोटाका लागि आवेदन आह्वान गरेको हो। जसअनुसार उत्पादनमूलक क्षेत्रका लागि ५,०००, कृषि तथा पशुपालनका लागि २,०००, सेवा क्षेत्रका लागि १०० र वन क्षेत्रका लागि १०० जनाको माग आएको छ। इच्छुक आवेदकले 27 जुलाई 2026 देखि 2 अगस्त 2026 सम्म अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। परीक्षा शुल्क 28 अमेरिकी डलर तोकिएको छ। 18 वर्ष पुरा भई 39 वर्ष ननाघेका, फौजदारी सजाय नपाएका र कोरियामा E9 वा E10 भिसामा 5 वर्षभन्दा बढी नबसेका नेपाली नागरिकले यसमा आवेदन दिन पाउनेछन्। शाखाले भाषा परीक्षा उत्तीर्ण हुनु नै कोरिया रोजगारीको 100% ग्यारेन्टी भने नरहेको स्पष्ट पारेको छ। साउदी अरबबाट डिजिटल वालेट टिग्मो मार्फत आइएमईमा पैसा पठाउने अभिषेक कालाखेतीले BYD Atto 1 EV car जित्नु भएको छ। आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले मङ्गलबार आयोजित कार्यक्रममा अभिषेककी श्रीमती कल्पना कालाखेतीलाई सो कार हस्तान्तरण गर्नुभएको हो। लक्की ड्र मार्फत चुनिएका 75 जना विजेतामध्ये 2 जनाले इलेक्ट्रिक स्कुटर र 12 जनाले आइफोन 17 प्राप्त गरेका छन्। कम्पनीले आगामी अगस्त 1 देखि अक्टोबर 31 सम्म साउदीमा रहेका नेपालीका लागि Tigmo and win 5 times more नामक नयाँ उपहार योजना पनि सञ्चालन गर्ने पनि जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक लगातार छैटौँ दिन पनि बढेर बन्द भएको छ। मङ्गलबार नेप्से सूचक 7.25 अङ्कले उकालो लाग्दै 2726.49 बिन्दुमा पुगेको छ। व्यापार उपसमूह सर्वाधिक 2.88%ले बढ्दा बैंकिङ, लगानी, उत्पादन र अन्य उपसमूहले पनि बजारलाई माथि उकास्न सहयोग पुर्याएका छन्। बजारमा उत्साह थपिँदा कारोबार रकम पनि बढेर 6 अर्ब 67 करोड 10 लाख रुपैयाँ पुगेको छ। कुल 103 कम्पनीको सेयर मूल्य बढ्दा हालै सूचीकृत एभरेस्ट कलरको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। रिडी पावरको सबैभन्दा धेरै 55 करोड 77 लाख रुपैयाँको सेयर कारोबार भएको यस दिन 162 कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले जल संरक्षणका लागि जलस्रोतमाथि कानुनी नियमन र जनचेतना अभिवृद्धि समानान्तर रूपमा लैजानु पर्ने बताउनु भएको छ। मङ्गलबार सिंहदरबारमा जलस्रोत र नवीकरणीय ऊर्जा विधेयकबारे सातै प्रदेशका मुख्यमन्त्रीहरूसँगको छलफलमा उहाँले नदीनालामा फोहोर फाल्ने प्रवृत्तिले मधेसको सिरसिया नदी जस्ता जलस्रोत प्रदूषित भए गाईबस्तु र कृषिमा असर परेको उल्लेख गर्नुभयो।
जलका कुरालाई चाहिँ अब नियमन पनि गर्नुपर्ने बेला चाहिँ भयो। किन भन्दाखेरि अब नदी नाला फोहोर गरेका छौँ अनि पानी छैन भनेर पनि भनेका छौँ, होइन। मधेसमा हामीले सिर्सिया नदीको कन्डिसन हेर्दाखेरि नदी उद्योगले पल्युट गर्दाखेरि चाहिँ त्यहाँका गाईबस्तु मर्ने, त्यहाँका मान्छेको कृषि बिग्रिने चिजलाई पनि अब कसरी गर्ने, त्यो त सामाजिक न्यायकै सिद्धान्तले पनि त्यसलाई कसरी गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले यसमा समेटेका छौँ।
विधेयकमा जल संरक्षणमा सहयोग पुर्याउने समुदायलाई पुरस्कारको व्यवस्था गरिएको र फोहोरबाट ऊर्जा उत्पादन गर्ने पाइलट परियोजना सफल भए प्रदेश र स्थानीय तहसम्म विस्तार गरिने मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। जल संरक्षण र दिगो ऊर्जा पहुँचका लागि तिनै तहका सरकारबीच समन्वय हुनुपर्नेमा जोड दिँदै उहाँले प्रदेशका नीतिगत समस्यालाई विधेयक मार्फत सम्बोधन गरिने प्रतिबद्धता पनि जनाउनुभयो। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।